नेपाललाई विश्वमा शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव अघि सार्ने राजा वीरेन्द्रको बारेमा साथीहरू आज कुरा गर्न गइरहेका छौँ। सुरु गरौँ उहाँको जीवनी। बुवा श्री ५ महेन्द्र वीर विक्रम शाह र माता इन्द्र राज्य लक्ष्मीको जेठो सन्तानको रूपमा श्री ५ बिरेन्द्रबिर बिक्रम शाहको जन्म विक्रम सम्वत 2002 पुस 14 गते भएको थियो। सानैदेखि सरल र शालीन स्वभावका उहाँ 2011 सालमा युवराज उहाँ हुनुभएको थियो। उहाँका तीनजना सन्तान थिए, दिपेन्द्र, श्रुति र निराजन। 2028 सालमा बुवा श्री ५ महेन्द्र वीर विक्रम शाहको निधनपछि उहाँले नै नेपालको शासन चलाउनु भएको थियो। 5 महेन्द्रको निधन चितवनको दियालो बङ्गलामा भएको थियो। 2028 सालदेखि शासन चलाउनु भएको उहाँले 31 सालमा फागुन 12 गते शुभ राज्याभिषेक गर्नुभयो। त्यस राज्याभिषेकमा विभिन्न 56 देशका प्रतिनिधि उपस्थित हुनुभएका थिए र भोलिपल्ट 31 साल फागुन 13 गते उहाँले नेपाललाई शान्ति क्षेत्रको देश कायम गरियोस् भनेर प्रस्ताव राख्नुभयो र त्यसमा अहिलेसम्म विश्वमा 116 देशले सहमति जनाएका छन् र त्यसमा भारतले प्रस्ताव अस्वीकार गर्दै आएको छ। उहाँले गर्नुभएका महत्त्वपूर्ण कार्यहरू। नेपाललाई शान्ति क्षेत्र देश भनेर घोषणा गरियोस् भनेर विश्व सामु प्रस्ताव राख्नुभयो। नेपालमा समान विकास निम्ति उहाँले नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरी विकासको अवधारणा अघि बढाउनुभयो। नेपाललाई शान्ति क्षेत्रको देश भनेर घोषणा विश्व सामु उहाँले प्रस्ताव अघि सार्नुभएको थियो। नेपालमा समान विकासका निम्ति नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरी विकासका अवधारणा अघि बढाउनु भएको थियो। नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। नेपालको इतिहासमा 2058 साल जेठ 19 गते राति अप्रत्याशित घटना घट्न पुग्यो। 2058 सालमा शाही जमघटको क्रममा श्री ५ बिरेन्द्रबिर बिक्रम शाह, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमारी श्रुति, अधिराजकुमार निराजन लगायत राजाका सम्पूर्ण सदस्यहरूको गोली हानी हत्या गरियो। त्यस रहस्य घटनालाई नेपालमा दरबार हत्याकाण्डको रूपले चिनिन्छ र त्यसपछि युवराज दिपेन्द्रलाई अस्पतालबाटै अचेत अवस्थामा राजा घोषणा गरियो। उहाँ 54 घण्टासम्म राजा घोषणा गरियो र त्यस पश्चात उहाँको मृत्यु भयो र त्यसपछि नेपालको शासन व्यवस्था ज्ञानेन्द्र वीर विक्रमको हातमा गयो। श्री ५ महेन्द्र वीर विक्रम शाहका तीनजना छोराहरू हुनुहुन्थ्यो, वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र। र वीरेन्द्र र ज्ञानेन्द्रको दरबार हत्याकाण्डमै मृत्यु भयो र ज्ञानेन्द्र वीर विक्रम शाहले राज्यारोहण गर्नुभयो। साथीहरू, तपाईलाई मेरो यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।